तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल। डुवर्सको एउटा बिहे घरमा जङ्गली हात्ती पसेर ताण्डव मच्याउँदा एक महिलाको मृत्यु, 4 जना घाइते। गोरामोमो कालेबुङको साङ्गठनिक विस्तार जारी, 23 नम्बर समष्टिको पुनर्गठन सम्पन्न। गाउँ बस्तीका होमस्टेहरूलाई नियामक गराउन जिल्ला प्रशासनद्वारा होमस्टेहरूको पञ्जीकरण गरिने कार्य आरम्भ। पेदोङमा सम्पन्न हिमाल तराई डुवर्स खेलकुद फुटबल समारोहको फाइनल खेल सम्पन्न। पेदोङ पिवाईसीको झोलीमा खिताब। सिलगढी च्यारिटेबल हस्पिटल निर्माणलाई लिएर 23 नोभेम्बर फेरि अर्को परामर्श बैठक।
नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। कालेबुङका गाउँ बस्तीतिर विकसित भइरहेका होमस्टेहरूलाई नियामक गराउन जिल्ला प्रशासनले सबै होमस्टेहरूलाई पञ्जीकरण गराउने पहल सुरु गरेको छ। यसै विषयलाई लिएर सोमबार जिल्लापाल डाक्टर विश्वनाथको कार्यालयमा पर्यटन विषयको एउटा बैठक सम्पन्न भएको थियो। जिल्लापालको अध्यक्षतामा सम्पन्न उक्त सभामा जिल्ला पर्यटन विभागका अधिकृतहरू साथै पर्यटन सरोकारधारकहरूको उपस्थिति त्यहाँ रहेको थियो। सभाबारे जिल्ला सूचना अधिकारी दीपक केरकेटाले अधिक जानकारी दिएका छन्।
अनुसार जो है हम लोग फर्स्ट फेज में उसको कलेक्शन कर लेते हैं। सेकंड फेज में जो लोग नए अनुसार जो है हम लोग फर्स्ट फेज में उसको कलेक्शन कर लेते हैं। सेकंड फेज में जो लोग नया होम स्टे आ रहे हैं उसका लिस्ट कलेक्ट कर लेते हैं। तो अभी फर्स्ट फेज में आप लोग रजिस्ट्रेशन उनका कराइए जो ऑलरेडी रनिंग है। अभी सेकंड फेज में हम लोग हो सकता है सेकंड फेज में 3 मंथ्स 4 मंथ का टाइम लग सकता है, तब तक उनका कंप्लीट हो जाएगा, उसको हम लोग रख लेते हैं, ठीक है।
वो फर्स्ट फेज वाला जो लिस्ट है वो उसी के लिस्ट पे।
और उसका जो हम लोग डिस्ट्रिक्ट।
डिएम सरको चेम्बरमा आज हामीहरूको डिस्ट्रिक्ट टुरिज्म डेभलपमेन्ट कमिटीको मिटिङ भएको थियो, headed by district magistrate Kalimpong doctor Vishwanath. यो मिटिङको डिएम सरको पर्मिसन लिएरै मलाई प्रेस मिट भन्नुभएको छ। यसको मेन उद्देश्य, आजको मेन मिटिङको मेन टपिक थियो हामीहरूको होमस्टेको रेजिस्ट्रेसन। किनकि होमस्टे हामीहरूको यहाँको पहाडको जति पनि टुरिज्म छ, होटलभन्दा बेसी होमस्टेहरू छ। ग्रामीण टुरिज्मले प्रमोट गर्नुको मेन विषय जे गभर्मेन्ट सोच्दैछ त्यसको लागि हामीहरू मिटिङ गरेको थियौँ। त्यो एक्चुअली रेजिस्ट्रेसन पोलिसी जे छ, रेजिस्ट्रेसन एउटा होमस्टे रेजिस्ट्रेसन गरेर के के फायदा पाउन सक्छ, মানে के के बेनिफिट পেতে পারে। যেরকম ধরুন আপনার incentive and concession, incentive and concession মানে গভর্নমেন্টের যেগুলো ট্যাক্স হয়, মানে
ल, होइन, नेपालीमै भनिदिनु।
যে ट्याक्सहरू हुन्छ, तपाईँको लग्जरी ट्याक्स हुन्छ, electricity, water charges, land conversion charges, तपाईँको प्रोपर्टी ट्याक्सेसमा कन्सेसन पाउनुहुन्छ। फेरि यो होमस्टेहरू विभिन्न बोर्डको अन्डर आउँछ, जो मान्छेहरू त्यो बोर्डबाट पनि तिनीहरू एउटा फाइनेन्सियल हेल्प पनि पाउनु सक्छ, किन्तु रेजिस्ट्रेसन हुनु पऱ्यो। त्यो रेजिस्ट्रेसन মানে it's a very positive एउटा टुरिज्मले डेभलप गर्नुको राम्रो एउटा प्रोसेस छ जो गभर्मेन्ट सोचेको छ। यो टुरिज्म को लागि होमस्टेको माने बेनिफिटको लागि हामीहरू अपिल गर्दैछौँ एभ्री होमस्टेको मान्छेहरूले कि तपाईँहरू आएर यो अनलाइन फिलअप गर्नुहोस्। यो फर्म तपाईँहरू थ्रु डाइरेक्ट www.wbtourism.gov.in मा गएर लगइन गरेर त्यहाँ पनि फिलअप गर्नु सक्छ या डाइरेक्ट डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिसमा एप्लिकेसन जम्मा दिएर पनि रेजिस्ट्रेसन गर्नु सक्छ। यसको बेनिफिट म एउटै पोइन्टमा भनेको छु, एक्जेम्सन अफ विभिन्न concessions and taxes and backward क्लासका विभिन्न बोर्डहरू छ, त्यहाँबाट पनि तिनीहरू एउटा फिनान्सियल हेल्प पनि पाउँछ। त्यसको बादमा स्किल अपग्रेडिङ एन्ड क्यापेसिटी बिल्डिङको कोर्सहरू त्यहाँ पनि हुन्छ। अर्ग्यानिक फार्मिङको लागि पनि हेल्प पाउँछ। फ्यामिलियराइजेसन ट्रिप्स, विभिन्न ट्रिप्स आउँछ बाहिरको, त्यो पनि एउटा अर्गनाइज गर्नु गभर्मेन्ट विभिन्न स्किमबाट त्यहाँ अर्गनाइज गर्छ प्रोग्रामहरू। Pilot project for development of model homestays, यो पनि एउटा स्कोप, यो पनि विभिन्न डिपार्टमेन्टको स्किमबाट यहाँबाट हेल्प हुन्छ। किन्तु मेन हो फर्स्टमा कि every homestay should be registered. यही पोलिसी एक्चुली बेनिफिट गर्नु और अपग्रेड गर्नुको लागि गभर्मेन्ट वेस्ट बङ्गाल निक्लाएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङमा आफ्नो संगठनलाई पुनर्गठन गर्ने कार्यलाई तीव्रता दिएको छ। यसै क्रममा आइतबार 23 नोभेम्बर समष्टि कमिटी गठन गरिएको छ।
बोङबस्ती, डुङ्ग्रा, पुदुङ इत्यादि क्षेत्रहरूलाई लिएर दागोपापा कालको यस 23 नम्बर समष्टिका लागि पार्टीले समष्टि कमिटी सभापतिको रूपमा दीपक प्रधानलाई चयन गरेको छ। यस्तै प्रकारले उपसभापतिको रूपमा उगेन मोक्तान र दिलीप राईलाई चयन गरिएको छ भने सचिव माइकल कालीकोटे, सहसचिव अभिजित सिन्हा अनि प्रवक्ता नवल छेत्रीलाई चयन गरिएको छ। उल्लेख्य, पार्टीले आफ्नो साङ्गठनिक पुनर्गठनको क्रममा यसअघि 24, 27 अनि 28 नम्बर समष्टि कमिटी गठन गरिसकेको छ भने 21 अनि 22 नम्बर समष्टिको पुनर्गठन आगामी 22 नोभेम्बरको दिन गठन गरिने भएको पार्टीको पूर्व टाउन चिफ प्रवीण शाक्यले जानकारी दिएका छन्। यसबाहेक हिजो 23 नम्बर समष्टि पुनर्गठन कार्यक्रमको अवधि गोरानिमो पार्टीबाट नवल छेत्री गोरामुमो पार्टीमा सामेल भए भने उनलाई पार्टीका पद अधिकारीहरूले खादा एवं दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाएका छन्।
हिजो 18 तारिक आइतबारको दिन 23 नम्बर समष्टि गठन भयो अनि यो 23 नम्बर समष्टिको प्रेसिडेन्ट हाम्रो यहाँ दीपक प्रधानलाई राखियो। यस्तै प्रकारले भाइस प्रेसिडेन्ट उगेन मोक्तान अनि दिलीप राईलाई राखिएको छ। सेक्रेटरीमा माइकल कालीकोटे अनि एसिस्टेन्ट सेक्रेटरीमा अभिजित सुब्बा सिन्हालाई राखिएको छ। यो जुन चाहिँ समष्टि बनिनुमा चाहिँ दार्जिलिङबाट जुन चाहिँ हाम्रो जीएनएलएफ पार्टीका प्रेसिडेन्ट मोहन घिसिङज्यूको अगुवाईमा अनि राजेन तामाङको नेतृत्वमा भएको हो। यसरी नै 22 र 21 पनि हाम्रो समष्टि बनिनु गइरहेछ। 22 तारिकको दिन 21 नम्बर समष्टि र 22 नम्बर समष्टि 22 तारिक बिहिबारको दिन बनिनु गइरहेछ। त्यस्तै प्रकारले अस्ति गोरुबथानमा 27को भयो। यसरी नै 24को बनिएको छ, 26को पनि बनिएको छ। यसरी नै बनिँदै बनिँदै अरू समष्टिहरू पनि जानेछ। अरूभन्दा के खुसीको कुरा छ भने हिजो अस्ति हाम्रो पार्टीमा जीएनएलएफ पार्टीमा गोरानी मोको एकजना भाइ आफै आएर उहाँले जीएनएलएफमा आउँछु भनेर हामीलाई भन्दाखेरि जीएनएलएफको जुन चाहिँ टेक छ, जीएनएलएफको टेक जुन चाहिँ सिक्स सेड्युल छ, त्यो उहाँले बुझ्नु भएको रहेछ। यहाँ भाइ हाम्रो उहाँ भाइ नै हुनुहुन्छ, उहाँ भाइलाई।
मेरो नाम चाहिँ नवल छेत्री। म चाहिँ पहिला गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा थिएँ। अन्त मैले गोरानिमो त्यागेको हो। अन्त मैले यो सिक्स सेड्युलको बारेमा मैले इन्टरनेटबाट पढेर स्पेसली बेसिकली चाहिँ मेन चाहिँ निरज जिम्बा दाजुले मलाई मजाले सम्झाइदिनु भएको थियो।
अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब GNLF पार्टीलाई सघाउने भनेर चाहिँ यहाँ दाजुहरूसित आएको छु। या केही एक्सन लिँदाखेरि पनि अब उहाँलाई सोध्नुपर्ने, उहाँ फेरि अब जस्तो मलाई प्रवक्ता राख्नु भएको थियो, तर उहाँ आफै बोल्नुहुन्न हो। त्यहाँदेखि के भन्छ सबैले उहाँलाई त एकदम क्रिटिसाइज गर्न थाल्यो नि। अन्त मलाई पनि त्यहाँदेखि मेरो चाहिँ म चाहिँ कोसित टचमा भयो भन्दाखेरि निरज जिम्बा दाजु जो प्रवक्ता हुनुहुन्छ GNLF, उहाँसित मेरो टच भयो। अन्त उहाँसित मेरो उयो हुँदाखेरि चाहिँ निरज दाजुले चाहिँ मलाई छैटौँ अनुसूचीको बारेमा मजाले सम्झाउनु भयो। 2 घन्टा हामी बात गऱ्यौँ फोनमा, तर मजाले सम्झाउनु भयो। अन्त मैले त्यही कुरा चाहिँ मैले हाम्रो पाखरिन सरकोबाट बुझ्नु खोज्दाखेरि चाहिँ अब उहाँले मलाई बुझाउनु सक्नु भएन, उहाँले अझै उल्टा मलाई पुरा ढाँट्नु भयो। अनि त्यहाँदेखिदेखि चाहिँ मैले बुझेँ उहाँले चाहिँ कति ढाँटको राजनीति गर्नुहुँदो रहेछ भनेर। अन्त मैले त्यही कारणले गर्दाखेरि चाहिँ होस् म गोरा निम्बु त्याग्छु भनेर चाहिँ म यहाँ तपाईँहरूसित आएको, तपाईँहरूलाई सघाउनु।
डुवर्सको एउटा बिहे घरमा जङ्गली हात्ती पसेर ताण्डव मचाएपछि एकजना महिलाको मृत्यु अनि 4 जना व्यक्ति घाइते बनेको घटना प्रकाशमा आएको छ। घटना हिजो आइतबार बेलुकी 7 बजेतिरको हो भनी बताएको छ। मृतक महिलाको नाम 43 वर्षीय मिना उराव हो भने सोमबार मालबजार सुपर स्पेसियालिटी हस्पिटलमा पोस्टमार्टम गरेपछि शव परिवारलाई हस्तान्तरण गरिएको छ।
घटना अनुसार आइतबार डुवर्सको मटेरी ब्लक अन्तर्गत विधाननगर ग्राम पञ्चायतको बर्माधुरा लाइन स्थित एउटा आदिवासी परिवारमा बेलुकी 7 बजेतिर बिहे अनुष्ठान चलिरहेको थियो। आदिवासी परम्परा अनुसार त्यस समय वर वधुलाई आशीर्वाद दिने कार्य भइरहेको थियो। ठिक त्यसै समय लाटागुडी रेन्जको जङ्गलबाट एउटा जङ्गली हात्ती बिहे घरमा पसेर ताण्डव मचाउन थालेपछि बिहे घरमा भागाभागको स्थिति मचिएको थियो। यसै क्रममा गाउँकी एक महिला मिना ओराउँको मृत्यु भयो भने 4 अन्य घाइते बनेका छन्। पुलिस सूत्रले बताए अनुसार आइतबार साँझ 7 बजेदेखि 9 बजेसम्म करिब 2 घण्टा जति हात्तीले त्यस बिहे घरमा जोर जुलुमका साथ ताण्डव मचाएको थियो। पछि वन विभागको खुनिया रेन्जको वन स्क्वाड आएर हात्तीलाई जङ्गलतर्फ धपाएपछि स्थिति सामान्य बने तापनि अहिलेसम्म पनि त्यस इलाकामा आतङ्क मचिरहेको छ। घाइते हुनेहरूमा गुनाई उराउँ, मङ्ग्रु महतो, बच्चु राई अनि दुलु राई आदि सामेल छन्। अहिले मालबजार अस्पतालमा उनीहरूको उपचार चलिरहेको छ। वन विभागले मृतक मिरा उराउँका परिवारलाई 2,50,000 रुपियाँ प्रदान गर्ने भएको छ। आज सोमबार तत्काल राहतको रूपमा विभागले 20,000 रुपियाँ प्रदान गरेको छ भने पोस्टमार्टमको रिपोर्ट आएपछि अन्य रहल क्षतिपूर्तिका रकम प्रदान गरिने वन विभाग सूत्रले बताएको छ।
এই ঘটনাটা হয়েছে যেহেতু এই আমাদের গ্রামে বর্মধুরা মাথাচুলকা বিধাননগর এরিয়ার বাসিন্দা আমরা, যেহেতু আমাদের এখানে একটা মেয়ের বাড়িতে ছেলের বাড়ি থেকে ঘর দেখার আশীর্বাদের জন্য এখানে আসছিল। রাত প্রায় যখন 7:05 বাজে তখন হাতি তাড়া করে এখান থেকে একজন মহিলা মিনা উরাও, তার স্বামী সঙ্গে ছিল পুনাই উরাও, দুজনে খাওয়া দাওয়া করে বাড়ি যাওয়ার পথে ওই যে অনুষ্ঠান বাড়ি থেকে প্রায় 15-20 মিটারের দূরে বের হওয়ার পরে হাতিটা এসে অ্যাটাক করে মিনা উরাওকে আহত করে তাকে মালবাজার সদর হসপিটালে নিয়ে যাওয়া হয়। হসপিটালে মারা যায় এবং তার স্বামী এখনও অসুবিধায় পড়ে আছে, এখনও মালবাজার সদর হসপিটালেই আছে। তারও ব্যাপারটা একটু গুরুতর অবস্থা।
এই ঘটনাতে কয়জন ইনজার্ড আছে?
এই ঘটনাতে টোটাল আমাদের বর্মধুরাতে টোটাল দুজন ডেথ হয়েছে, তিনজনের মধ্যে দুজন আহত আছে, একজন মৃত্যু হয়েছে।
নামগুলো একটু।
নাম হচ্ছে, একজনের নাম হচ্ছে মাংরু মাহাতো, সঙ্গে আছে ও তার সঙ্গে ছিল পুনাই উরাও, যা মিনা উরাও মারা গেছে তার স্বামী। দুজনে পুনাই উরার অবস্থাটা একটু খারাপ, মাংরু মাহাতোর একটু অবস্থাটা মোটামুটি ভালোই আছে। এখন দুজনেই মালবাজার হসপিটালে।
দুজন মালবাজার হসপিটাল, ঠিক আছে। তারপরে বললাম বীরডাঙ্গায় যে
হ্যাঁ, আমাদের বাড়ি পাড়ার পাশেই বীরডাঙ্গা, বীরডাঙ্গাতে আমারই সংসদ পড়তেছিল ওইটা।
ওই জায়গায় হয়েছে ওই প্রথমে ওইখানে ঢুকে হাতিটা দুজনকে আহত করে, একজন হচ্ছে পাঞ্চু রায়, সঙ্গে তার আরেকজনের নাম হচ্ছে ডলু রায়।
ওইগুলোর নামগুলো? হ্যাঁ, ঠিক।
ওরা দুজনেই এখনও মালবাজার হসপিটালে আছে। একজনকে কথা ছিল যে দুই এক তো কালকে রাত্রে কথা হয়েছে যে একজনকে শিলিগুড়ি মেডিকেল কলেজে পাঠানোর কথা ছিল। অবস্থাটা খুবই খারাপ ওদের।
এখন এখানে ডিপার্টমেন্ট লোক আসছিল?
ডিপার্টমেন্ট লোককে পুলিশ প্রশাসন যখন আসে তার 3 ঘন্টার পরে ডিপার্টমেন্টের লোক আসে। আসার পরে কিছু আলোচনা, লাইট ফাইট দিব বলে কথাবার্তা করলো। তারপর যেটা আমাদের মৃত্যু হয়ে গেল তার জন্য এখন ব্যবস্থা করার কথা ছিল, কিন্তু গ্রুপটা এখন করার পরেই বলে ব্যবস্থাটা পরিষেবাটা চালু করবে ওরা।
कालेबुङ जिल्ला पुलिसको आयोजना तथा पेदोङ पुलिस चेकपोस्ट अनि अलगढा पुलिस पोस्टको सहभागितामा साथै PYC अनि PYSSA को विशेष सहयोगमा पेदोङ सेन्ट जर्ज खेल मैदानमा गत 14 नोभेम्बरदेखि सञ्चालन भइरहेको हिमाल तराई डुवर्स खेलकुद फुटबल समारोह 2018-19 को आइतबार चूडान्त खेल सम्पन्न भयो।
कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति दे प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने अतिरिक्त पुलिस अधीक्षक अपरेसन राकेश सिंह, विधायिका सरिता राई, BAMOH doctor Titus Roy, Trinamool काङ्ग्रेसका कालेबुङ जिल्ला कार्यवाहक अध्यक्ष छेवाङ भुटिया, सेन्ट जर्ज विद्यालयका प्राचार्य फादर फ्रान्सिस क्रास्टा, सेबास्टियन प्रधान लगायत अन्य विशिष्ट अतिथि साथै सङ्घ सङ्गठनका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। विशेष गरी पुलिस अनि जनताको सम्बन्धलाई सुमधुर राख्ने उद्देश्यसितै युवाहरूलाई खेलप्रति प्रोत्साहन प्रदान गर्नका निम्ति यस खेलको माध्यमबाट क्षेत्रमा रहेका युवा प्रतिभाहरूलाई मञ्च प्रदान गरिनु यो प्रतियोगिता आयोजना गरिनुको मुख्य उद्देश्य रहेको थियो। यस फुटबल टुर्नामेन्टमा जम्मा 15वटा दलहरूले भाग लिएका थिए। उक्त टुर्नामेन्टको फाइनल खेल PYC अनि रानीवन प्रोग्रेसिभ युथ क्लब अलगढामाझ सम्पन्न भएको थियो। दुवै दलले खेल आरम्भ भएको समयदेखि नै उत्कृष्ट खेल प्रदर्शन गर्दै खेलप्रेमीहरूलाई उत्साहित बनाएका थिए। उक्त फाइनल खेलको निर्धारित समयसम्म दुवै दल बराबरीमा रहेकोले अन्त्यमा खेलको निर्णयको निम्ति टाई ब्रेकरको सहायता लिनु परेको थियो, जसमा PYCले जित हासिल गर्यो। रानीवन प्रोग्रेसिभ युथ क्लबका खेलाडी अर्पण छेत्रीलाई सर्वश्रेष्ठ खेलाडीको रूपमा अनि PYCका खेलाडी विलियम लेप्चालाई म्यान अफ the सिरिजको रूपमा चयन गरियो। विजयी अनि उपविजयी दललाई अतिथिहरूका बाहुलीबाट आकर्षक पुरस्कार एवं ट्रफीहरू प्रदान गरियो। यसरी नै उक्त दुवै दलले कालेबुङमा सम्पन्न हुने फुटबल टुर्नामेन्टमा पनि अंशग्रहण गर्ने अवसर प्राप्त गरेका छन्। कार्यक्रमबीच PYP अनि PYSSA का महिला फुटबल खेलाडीहरू बीच प्रदर्शनी खेल पनि सम्पन्न गरिएको थियो।
सिलगढीमा गोर्खा च्यारिटेबल हस्पिटल निर्माणको प्रक्रियालाई लिएर जनस्तरमा समर्थन अनि सहयोग जुटाउने कार्य अघि बढिरहेको छ। यसै क्रममा अस्पताल निर्माण समिति आगामी 23 नोभेम्बरका दिन कालेबुङमा एक परामर्श एवं अन्तर्क्रिया सभा यहाँको 9 माइल स्थित वर्सिप सेन्टरमा राखेको छ। यस विषयमा सोमबार समितिको कालेबुङ जिल्ला समितिका संयोजक पीके प्रधानले विस्तारित जानकारी दिएका छन्।
सम्पूर्ण जनतालाई गोर्खा च्यारिटेबल हस्पिटल सङ्गठित समितिको पक्षबाट हार्दिक अभिनन्दन। हामी कालिम्पोङ युनिटबाट आज यो प्रेस कन्फरेन्सको माध्यमबाट हामी गोर्खा च्यारिटेबल हस्पिटलको सभाको विषयमा जानकारी गराउन गइरहेको छौँ। हाम्रा कालिम्पोङका प्रमुख कोअर्डिनेटर हुनुहुन्छ भरत थापाज्यू, अनि म पनि कोअर्डिनेटरको हैसियतले नै आज यो च्यानलको माध्यमबाट सबै जनतालाई अपिल अनि निमन्त्रणा गर्न गइरहेको छु। सबैलाई सर्वविदितै छ कि हामी सिलगढीमा गएर मेडिकल हस्पिटल जाँदाखेरि धेरै किसिमको असुविधा झेल्नु परिरहेको छ। त्यसैले गर्दाखेरि विगत जुलाई महिनादेखि एउटा सिलगढीकै कमिटीले एउटा किन हामीले गोर्खा च्यारिटी हस्पिटल नबनाउने भन्ने एउटा जमर्को कसेको कारणले गर्दाखेरि यो पुरा पहाड क्षेत्र सराउन्डिङ स्टेटलाई पनि समेल गरेर चाहिँ एउटा पब्लिक ओपिनियन बिल्डअप गर्दै कसरी यो निर्माण गर्न सकिन्छ भन्ने एउटा जमर्को कसेको छ। सर्वप्रथम कालिम्पोङमा मिटिङ भएको थियो 30 अगस्त 2018मा दोक्नेमा सम्मेलनमा। त्यसको बादमा सेकेन्ड मिटिङ 29/11/11मा भयो, गुड सेपरमा भयो। त्यसको भन्दा यो 23 तारिक, आगामी 23 तारिक कालिम्पोङमा नै हुन गइरहेको छ। यो पब्लिक डिमान्डको मिटिङ हो, किनभनेदेखि यो टाउन हलमा सबैले मिटिङ गर्नुपर्छ भनेर हाम्रो कमिटीलाई जनाएको थियो। तर टाउन हल बुक भएको कारणले गर्दाखेरि, गभर्मेन्ट फङ्सन हुनु भएको कारणले गर्दा त्यो हामीले चिठीमा स्थानलाई बदली गर्नु पर्यो। यो तल वर्कसप सेन्टर जो नोमेल्टी हलको मुनि जङ्गबीर सापकोटाको स्ट्याचुको मुनि त्यहाँ छ र 1 बजे दिउँसो सबै जनताहरूलाई हामी अपिल गर्दछौँ, आएर तपाईँ बुझिदिनुहोस् अनि कसरी हामीले एउटा गोर्खा च्यारिटी हस्पिटलको निर्माण गर्न सक्छौँ भन्ने सबैको सहमति को लागि हामीले यो सभा राखिएको हो। सिलगढीबाट यसको डेलिगेसन्सहरू जो पनि कमिटीको मेम्बर्सहरू, प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर जो पनि छ उहाँ हुनुहुन्छ, उहाँले नै तपाईँसँग इन्टरेक्सन गरेर चाहिँ यसको औचित्यबारे बताउँछ। सँगसँगै इन्टरेक्सन कारणमा हुन्छ र तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ उहाँलाई, यो हस्पिटलको निर्माण कसरी गर्नुपर्छ, यसमा के के लिगलिटिजहरू के छ, के के एस्पेक्टहरू छ, रेजिस्ट्रेसनहरू के सब गर्नु सक्नुहुन्छ भन्ने हामी जनतालाई अपिल गर्छौँ। यसको लागि हामीले चिठीहरू काटेर सबैलाई दिइसकेका छौँ, म्याक्सिममलाई दिने पठाएको छौँ। कति जनालाई हर 100%लाई हामी पठाउन सकेनौँ होला, समयको अभावले गर्दा पनि, अनि कति एड्रेस नभएको गर्दाखेरि पनि हामी पठाउन सकेनौँ होला। उहाँहरूलाई हामी यो कमिटी कालिम्पोङ कमिटीको तर्फबाट हार्दिक निमन्त्रणा टक्राउँदछौँ अनि आएर तपाईँले बुझिदिनुहोस् अनि हाम्रो अभियानलाई सक्सेस गराइदिनुहोस् भनी हामी अपिल गर्दछौँ कालिम्पोङ कमिटीको पक्षबाट।
सिलगढी बागडोगरामा एउटी लोनको कारोबार गर्ने महिलाको नृशंस हत्या भएको छ। घटना हिजो आइतबार रातिको हो भने आरोपी एकजना अजय दास नामक आरोपीलाई पुलिसले पक्राउ गरेको छ। मृतक महिलाको नाम लक्खी सरकार भनी बताएको छ भने सोमबार मेडिकल कलेजमा उनको पोस्टमार्टम गरेपछि शव परिवार पक्षलाई सुम्पिएको छ।
घटना अनुसार बागडोगरा खुदिरामपल्ली निवासी लक्खी सरकारले गाउँमा महिलाहरूको समूहमा पैसा उठाएर उक्त पैसा लोन वा कर्जा दिने अनि उक्त कर्जाको ब्याज वा सुद महिलाहरूमा वितरण गर्ने कार्य गर्ने गर्दथिन्। यसै क्रममा एकजना अजय दास नामक व्यक्तिले पनि लक्खीबाट रकम कर्जामा लिएका थिए, तर धेरै समयदेखि अजयले उक्त कर्जा फर्काएका थिएनन्। आज दिन्छु भोलि दिन्छु भन्दै उसले टार्दै आइरहेको आरोप छ। यसैबीच हिजो दिउँसो लक्खी सरकारले अजय दासलाई टेलिफोनमा पैसाको कुरा गर्दा उसले घरमा आएर पैसा लैजाने बताएपछि अपराह्न लक्खी सरकार अजय दासको घरमा पैसा उठाउन गएकी थिइन्, तर अबेर साँझसम्म पनि ऊ फर्केर नआएपछि परिवार पक्षले बागडोगरा थानामा लक्खी हराएको एउटा मिसिङ डायरी दर्ता गरेको थियो। सोही क्रममा पुलिसले खोजी कार्यलाई अघि बढाएको थियो, तर आज बिहान लक्खी सरकारको घरदेखि केही दूरीमा लक्खीको शव पुलिसले बरामद गर्यो। यस घटनालाई लिएर पुलिसले आरोपी अजय दासलाई पक्राउ गरेको छ भने हत्यामा प्रयोग गरिएका हतियार पनि जफ्त गरेको छ। यसका साथै आरोपीका पिता अनि बहिनीलाई पनि बागडोगरा पुलिसले केरकारका निम्ति थानामा बोलाएको छ। यस घटनाले गर्दा बागडोगरा खुदिरामपल्ली इलाकामा अहिले सनसनी मचिरहेको छ।